हेलो एन्ड नमस्ते सम्पूर्णमा, सबैजनालाई मेरो भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्कार, स्वागत गर्दछु यस भिडियोमा। अनि न्यू डे न्यू भ्लगको साथमा फेरि पनि म तपाईँहरूसँग आइसकेँ। भिडियो चाहिँ कस्तो हो भने थम्बनेल हेरेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला। भिडियो दामी बनेको थियो। तपाईँहरूले जुन पार्ट 1 भिडियो पहिले नै हेरिसक्नुभयो होला, दिक्तेलबाट हलेसीसम्मको यात्रा थियो। अनि आधी बाटोसम्मको भिडियोहरू तपाईँहरूले हेरिसक्नुभयो। अनि अब हामीहरूले चाहिँ अनि यो साकेला, ठ्याक्कै साकेलाहरू आयो। अनि त्यसपछि हामीले साकेलाहरू भएको ठाउँतिर हामी चाहिँ गयौँ। अनि त्यो भएर अनि हामीले चाहिँ पार्ट 2 हलेसीतिरको पार्ट 2 भिडियो लाउन बाँकी नै थियो अनि पेन्डिङमा थियो। अनि साकेलाले गर्दा साकेलाको भिडियोहरू निरन्तर आइरहेको, तपाईँहरूले पनि हेरिदिनु भयो होला, थाहा पाउनु भयो होला। दुई तिनवटा भिडियो साकेलाकै मात्र आयो। अनि त्यही हो। अनि आज चाहिँ मैले त्यो पार्ट 2 भिडियो लाउने कोसिस गरिरहेको छु। अनि हेरिदिनुहुन्छ भन्ने आश राखेको छु। अनि भिडियो एकदम दामी बनेको छ, कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला। अनि जो जो तपाईँहरू नयाँ हुनुहुन्छ नि, सब्सक्राइब चाहिँ गरिदिनु होला, एक सब्सक्राइब गरिदिनु होला। अनि जो जो तपाईँहरू मेरो भ्युअर्स हुनुहुन्छ, पुरानो भ्युअर्सहरू, उहाँहरूले चाहिँ चट्ट लाइक अथवा कमेन्ट गरेर जान सक्नुहुन्छ। अनि त्यही हो। अनि भिडियो दामी बनेको छ, पार्ट 2 भिडियो दामी बनेको छ। यति धेरैजना मान्छेले भिडियो हेरिदिनुहुन्छ नि, तपाईँहरूले सब्सक्राइब चाहिँ गरिदिनु भएन क्या, ट्याक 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 सब्सक्राइब चाहिँ गरिदिनुहोस् न, एक सब्सक्राइब गरिदिनुहोस् न है। तपाईँहरू जो जो नयाँ हुनुहुन्छ नि, भिडियो भन्ने कुराहरू राम्रो राम्रो फेरि पनि आउँछ। त्यही हो, बबाल बबाल भिडियो ल्याउने कोसिस गरिरहेको छु। अनि तपाईँहरूले के अरे सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आश गरेको छु। भिडियो मात्रै हेरिदिनु भयो क्या, तपाईँहरूले सब्सक्राइब चाहिँ गर्दै गर्नु भएन, बिर्सिनु भयो क्या अरे, ट्याक्क ट्याक्क सब्सक्राइब गरिदिनुहोस्। फेरि पनि दामी दामी भिडियो आउँछ। त्यसो भन्दै धेरै नबोली म चाहिँ भिडियोतिर लाग्छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला आश राखेको छु है त।
हामीहरू चाहिँ यति बेला हलेसी क्वाचिङ डाँडा होइन, यहाँ क्वाचिङ डाँडाको मुनिबाट छौँ। यहाँ माथि चाहिँ साकेला नाचहरू हुन्छ। यहाँ माथि एउटा थान पनि छ क्वाचिङ डाँडामा। यहाँ चाहिँ खै कुन बेलामा चण्डी लाग्छ, निकै ठुलो लाग्छ। यहाँ चाहिँ अब प्रायः मान्छेहरू पनि धेरै आउँछ, धेरै टाढा टाढाबाट पनि आउँछ यहाँनिर साकेला नाच्नलाई। यो चाहिँ यो हामी क्वाचिङ डाँडामा छौँ। अब हलेसी, लगभग हलेसी पुग्न लाग्यौँ। त्यही हो, एकचोटि बस यहीँबाट झरेको है तल, यहाँबाट बस चाहिँ अलिक तलसम्म झरेको थियो। यस्तो छ बाटो। अब अहिले पो अलिक राम्रो भयो बाटो, पहिले त अब अलिकति अप्ठ्यारो पनि थियो बाटोहरू, यस्तो पिच बनेको थिएन, त्यही भएर यहाँ दुर्घटना भएको थियो बस। यो पारी देखिएको चाहिँ हलेसी बजार हो भने यो चाहिँ हलेसी बजारको छेउछाउमा बसेको बस्तीहरू हो। भित्तातिर टाँसेर बनाएको छ घरहरू, प्रायः सबै भित्तैतिर टाँसेर निकालेको घर रहेछ। पानी नपरेर हो यता पनि सुक्खा, एकदम सुक्खा, सुक्खा न सुक्खा ठाउँ छ हौ। पानी त छैन नि रहेछ घुम्न पनि। अब हलेसी पुग्नु 3 किलोमिटर, तर यता बाटो एकदम पहिले चाहिँ बिग्रेको थियो, अहिले त अलिकति राम्रो बनाइदिएको छ है हलेसी नगरपालिकाले। चौहारी थियो नि पहिले त बाटो यता त। ल, हामी चाहिँ हलेसी बजार आइसक्यौँ। लामाहरूको यो घर होला सायद, घर हो के के ध्यानमा बस्ने के के गुम्बा होला।
हलेसी बजार हेर्नुहोस् है त, को को आउनु भएको छैन। यो तल्लो बाटो भनेको चाहिँ काठमाडौँ जाने बाटो हो। अनि यो बाटो माथितिर जाने भनेको चाहिँ हामी हेलेसिङ रिसोर्टतिर जाने बाटो हो। ल हामी चाहिँ यो हलेसीभन्दा अलिकति माथिको ठाउँ, यो चाहिँ के ठाउँ हो भने रक गार्डन भनेर चाहिँ नाम यहाँको नामाकरण गरिएको छ। भने हामी चाहिँ हलेसीलाई छोडेर चाहिँ हामी सिधै यो डाँडामा आयौँ, रक डाँडामा।
अनि भिडियो यहाँबाट चाहिँ हामीले फेरि सुरु गर्दैछौँ।
नमस्ते सबैजनामा, फेरि पनि हामी रक गार्डन, अब ए यो छुट्याउनै बिर्सेछौँ, रक गार्डनको टुप्पीमा डाँडामा आएर चाहिँ हामीहरूले चाहिँ भिडियो सुट गर्दैछौँ। ढुङ्गै घारी मात्र छ रक गार्डन, ढुङ्गा घारीको एरिया हो यो। अनि हामीहरू चाहिँ उ त्यो तलको देखिएको छ हलेसी बजार हो। क्यामेरामा आएको छ छैन, तर यो हलेसी हो त्यो चाहिँ। यो चाहिँ रक गार्डन डाँडा।
म चाहिँ ढुङ्गामा माथि माथि हिँडिरहेको छु। बाटो हेर्नु है ढुङ्गाको। आम्बो, यस्तो ढुङ्गामाथि यात्रा गर्दैछु म। म कम मान्छे खतरा हो। आमामा ढुङ्गा त
मोबाइल बोक्यौ? केही ल्याउँदैन एउटा भिडियो छोटो स्टोरीको लागि।
राम्रो आउँदैन क्या यसबाट।
किन मेरो त गोप्रो भएर पनि लिएर आउनु नराम्रो।
हामीहरू त ढुङ्गा माथि माथि पो हिँड्छौँ त हौ। आमा, अब है साथी हराउला हो ढुङ्गाको बिचमा। कति धेरै ढुङ्गा त हौ यहाँ। पहिले के थियो यस्तो ढुङ्गामा? यहाँ हेर त राम्रो ढुङ्गा। एकचोटि यो एरियाको सिनेम्याटिक हेर्नुहोस् है त। कोरेको पनि छ ढुङ्गाको खानीमा। यो त आउनु त हामी अब हामीहरू अझै तलतिर जानुपर्ने हुन्छ, जाँदैछौँ तर ढुङ्गामा हिँड्नु चाहिँ अलिक नसकिँदो रहेछ। आऊ है ढुङ्गामा हराउला है। आऊ है। बाटो छ कि छैन हो यहाँ तलतिर जाने चाहिँ? बल्ल बाटो भेट्यो जस्तो लाग्यो अलिअलि। यति धेरै ढुङ्गा छ, यति धेरै ढुङ्गा छ, यति धेरै ढुङ्गा छ, कुरै नगर्नु। नामै त्यही भएर रक गार्डन, रक गार्डन नामै काफी छ यो ठाउँ। यो चाहिँ भनेको हलेसी बजारदेखि अलिकति मासतिरको भागमा पर्छ। हलेसीदेखि थोरै अलिकति केही आधी घन्टा जति बाइकमा अथवा साधनमा यात्रा गर्दाखेरि चाहिँ यो ठाउँमा सहजै तरिकाले आउन सकिन्छ। अनि तपाईँहरू जो जो आउनु भएको छ यो ठाउँमा आएर घुम्नु भएको छ तपाईँहरूलाई पुरै थाहा छ। यदि इनकेस तपाईँहरू आउनु भएको छैन भने यस भिडियोलाई हेरेर तपाईँहरूले हेरिदिनु होला है। अब यहाँ पोखरी रहेछ, अनि पोखरीको विशेषता चाहिँ के होला, यत्रो पोखरी यहाँ बनाइदिएको छ। म त यतै जानु पर्यो हौ। अब है जाउँ है जाउँ। यहाँनिर धुपीको बोट के बिचेको है धुपीको बोटले यार, न पानी हाल्नु बेला बेलामा यहाँको मेयर आएर होइन गिलेनमा पानी बोकेर लिएर लगाउनु।
जे के भन्नु छ?
थाकियो, पुरै थाकियो, पुरै थाकियो।
अरू अरू मात्रै जाउँ न लु पदम।
अझै हान्छु यहाँ।
बढी।
अन्त पुरै नघुमिसकी थाकिसक्यो, पुरै थाकियो। यति ढुङ्गा छ, यति धेरै ढुङ्गा छ, यति धेरै ढुङ्गा, हिँड्दै झर्दा हिँड्दै झर्दा थाकियो पुरै। आज त पुरै हामी घुमिसक्दैनौँ जस्तो लागिरहेछ यहाँनिर। हार खानै लाग्यौँ, तर हार चाहिँ नखाऊँ भन्ने कुरो हो। अनि यस्तो बाटोमा हिँडिरहेको छु आउँदैछ। अहिले म फोटो तिमीले यति खतरा निकाल्छु, यति खतरा निकाल्छु। त्यही हो, हामीहरू चाहिँ यति धेरै ढुङ्गाको खानीमा छौँ, घुमिरहेछौँ। ढुङ्गाको शिरमा टेक्दै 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 हामी हिँडिरहेछौँ, यात्रा गर्दैछौँ। त्यही हो, हेरिदिनुहोस् तपाईँहरूले। तपाईँहरू पनि ढुङ्गा चढ्नुहुन्छ भने यतातिर आउनुहोस्। यहाँ दामी रहेछ। ओहो हो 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 हो, चाँदीको गेटमा यसरी फोटो खिच्दाखेरि त कालो मान्छे पनि सेतो देखिन्छ कि क्या हो। ठिक छ, केही छैन। यो चाँदीको गेट रहेछ। हामी त हलेसीको शिरमा पो आइपुग्नु लाग्यो त। ओहो हो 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 हो, जता हेऱ्यो पनि ढुङ्गै ढुङ्गा, ढुङ्गै ढुङ्गा, ढुङ्गाकै खानी हो, प्रसिद्ध ढुङ्गाको खानी नै हो यो ठाउँ पनि। त्यही भएर अब ढुङ्गामाथि टेक्दै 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 यो बाटोबाट जो पनि हिँड्न सक्छ, तर म चाहिँ यताबाट हिँड्दैछु। ढुङ्गाघारीबाट हिँड्छु म चाहिँ। म बहादुरी छु, खतरा छु नि म फेरि मान्छे। ओहो हो हो, सक्छ हामीलाई? सक्दैन नि। टक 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 टक। ल, अब हामीहरू चाहिँ फर्किन लागेको। ढुङ्गा यति डुल्यो, यो ढुङ्गामा यति डुलियो, कुरै छोडिदिउँ। ढुङ्गा हिँड्दा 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 थकानै लागिसक्यो। योभन्दा धेरै ढुङ्गामा हिँड्नु हुँदैन, सकिँदैन हिँड्नलाई। त्यही भएर अब हामी यो ढुङ्गाबाट चाहिँ निस्कन्छौँ, यो ढुङ्गा घारीबाट चाहिँ।